नमस्कार। जगन्मातर मातस्तव चरण सेवा न रचिता, न वा दत्तं देवी द्रविणमपि भूयस्तव मया। तथापि त्वं स्नेहं मयि निरुपमं यत् प्रकुरुषे, कुपुत्रो जायते क्वचिदपि कुमाता न भवति। हे मेरी आफ्नै आमा, म जस्तो अल्छी जो तिम्रो कहिल्यै ती कोमल चरणहरूको सेवा गर्दैन, तिमीहरूलाई धेरै धन पनि समर्पित गर्दैन, यस्तो नीचलाई पनि तिमी निस्वार्थी भएर माया गर्दछौ। योबाट पुष्टि हुन्छ कि संसारमा कुपुत्र जन्मिन सक्लान् तर कुमाता कहिल्यै पनि हुँदिनन्। यो श्लोक चण्डीको देव्यपराधक्षमापन स्तोत्रमको हो। यो श्लोक देवीमा पूर्ण समर्पित भएर अहिलेसम्मका आफूले गरेका अपराधहरूको क्षमा माग्न पाठ गरिने श्लोक हो। हाम्रो धर्मशास्त्रमा बुबाभन्दा आमा 10 गुणा बढी मान्य हुन्छन् भनिएको छ। त्यसैले त मातृदेवो भव भने पश्चात मात्र पितृदेवो भव र आचार्य देवो भव भनिन्छ। न मन्त्रं नो यन्त्रं तदपि च जाने स्तुति महो, न चावानं ध्यानं तदपि च जाने स्तुति कथा, न जाने मुद्रास्ते तदपि च जाने विलपनं, परं जाने मातस्तुदनुसरणं क्लेशहरणम्। आमा, मलाई न कुनै मन्त्र आउँछ, न कुनै स्तुतिको नै ज्ञान छ, न मलाई तपाईको कथाहरूको नै ज्ञान छ, तर मलाई एउटा कुरा भने आउँछ, तपाईको अनुसरण गरेर तपाईको पछि लागिरहनु हो। त्यसैले नै सबै क्लेशको हरण गरेर दुःखहरूको विनष्ट गर्दछ। हे कल्याणमयी माता, मलाई न कुनै पूजाका विधिहरू आउँदछन् जसका कारण तपाईका ती चरणहरूको सेवा गर्दामा कुनै त्रुटि आउन सक्दछ, त्यो क्षमा गरिदिनुहोला, किनकि संसारमा कुपुत्र जन्मिन सक्लान् तर कुमाता कहिल्यै हुँदिनन्। कुपुत्रो जायते क्वचिदपि, कुपुत्र जन्मिन सक्ला, त्यस्तो पुत्र जो कहिले आमा बुवाले भनेको टेर्दैन, आमा बुवाको सत्कार गर्दैन, कुपन्थमा लागेर पथभ्रष्ट भएर हिँड्छ, त्यस्तो पुत्र जन्मिन सक्ला तर कुमाता कहिल्यै पनि हुँदिनन्। आमाको माया जहिले निश्चल, अनन्त र असीमित हुन्छ। उनीहरूको सन्तानप्रतिको मायामा कुनै पनि स्वार्थ लुकेको हुँदैन। मत्सम पातकी नास्ति पापघ्नी त्वत्समा नहि, एवं ज्ञात्वा महादेवी यथा योग्यम तथा कुरु। महादेवी, म जस्तो अर्को कुनै पातकी छैन र तिमी जस्तो अरू कुनै पापहारिणी छैन, त्यसैले जुन तिमीलाई ठिक लाग्छ त्यही गर। धन्यवाद। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। तपाईहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।